Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हे बरै दशैं धाराको नरोए आमा, बाँचे पठाम्ला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले कर्मलीला खोइ मालुम हजुर। यो गीतमा भनिए झैँ मानिसको कर्मलीला कसैलाई थाहा हुँदैन। त्यसमा पनि लडाईँको मैदानमा पुगेका एउटा सिपाहीको भविष्य अनिश्चित हुने नै थियो। पाल्पाको रामपुर नगरपालिका 4 सरदावर्त गाउँका 21 वर्षीय गमिल कुमार श्रेष्ठले भारत प्रसारित कश्मीरमा पाकिस्तानले गरेको गोलीबारीमा मरिनुभन्दा 9 दिन अगाडि घरमा फोन गरेर भनेका थिए, बल्ल आज फोन लाग्ने ठाउँमा आएर फोन गर्दैछु, केही आत्तिनु भएको होला, त्यहाँ तपाईहरूले सुने जस्तो अवस्था छैन। परिवारका सदस्यलाई उनले पीर नगर्नु भनेर सान्त्वना दिए। दुर्भाग्य त्यसरी सान्त्वना दिएर फोन गरेको दशौं दिन बिहान छोराको ज्यान गएको दुःखद खबर बाउ आमाले सुने। रामपुर नगरपालिकाकी उपमेयर विष्णुदेवी आचार्यका अनुसार गमिल श्रेष्ठ सतवर्त गाउँका रुद्र नारायण श्रेष्ठका कान्छा छोरा थिए। स्थानीय सीताराम माध्यमिक विद्यालयमा कक्षा 12 सम्म पढेका आर्थिक अभावका कारण गमिल जागिर खोज्दै भौतारिएका थिए। स्वदेशमा कतै जागिर नपाइरहेकै बेला उनले भारतीय सेनामा भर्ती हुने अवसर पाए। उनी 27 महिना अघि भारतीय सेनामा भर्ती भएका थिए। बनारसमा भर्ती भई तालिम सकेर उनी सहितको टोलीलाई जम्मू कश्मीर पठाइएको थियो। त्यहाँबाट भारत पाकिस्तान सीमा क्षेत्रमा पठाइएको करिब 1 महिना भएको थियो। उनको त्यो दशैं नै अन्तिम रह्यो। उपमेयर आचार्य भन्छन्, सायद भारतीय सेनामा भर्ती हुन पाऊँ भनेर होला उनले गएको चैत दशैंमा आएको पञ्चवली भाकल चढाएर वैशाख महिनामा हाजिर हुन गएका थिए। उनले यसपालिको दशैंमा घरमा फोन सम्पर्क मात्रै गरे। अर्को सालको दशैं मान्न आउने आश्वासन उनले दिएका थिए। तर त्यो चैते दशैं नै उनको जीवनको अन्तिम दशैं बन्न पुग्यो। उनका बाबु रुद्रनारायण श्रेष्ठ घरको आर्थिक अवस्था कमजोर भएपछि ऋण काटेर वैदेशिक रोजगारका लागि साउदी अरब पुगेका थिए। छोराहरूको पठन पाठन र पालन पोषणका लागि उनले एक दशक त्यहाँ बिताए। उमेर ढल्किएसँगै स्वास्थ्यले साथ नदिएपछि उनी 3 वर्ष अघि घर फर्किएका थिए। घर फर्किएपछि उनीसँग आम्दानीको कुनै बाटो थिएन। साउदी अरबमा रहँदा कमाएको पैसाले उनले घर बनाएका थिए। त्यही क्रममा जेठा छोरा गणेश श्रेष्ठ विदेशिए। बाबुआमालाई घर खर्चमा सहायता गर्न उनी वैदेशिक रोजगारीका लागि गत वर्ष दुबई पुगेका थिए। दुर्भाग्य आफू विदेश जाँदा लागेको ऋण समेत तिर्न नसक्ने गरी उनी एक वर्षमै घर फर्किए। त्यो परिवारमा अब एकमात्र आशा भरोसाका केन्द्र बनेकै उनी लाहुरे छोरा गमिल थिए। उनले वैदेशिक रोजगार पीडित दाजु र बाबुलाई केही पिर नगर्नुहोस् भन्दै बेला बेलामा पैसा पनि पठाउँदै आएका थिए। उपमेयर आचार्य भन्छन्, हाम्रो र उनीहरूको घरको आँगन छोइन्छ। असाध्यै अनुशासित, स्वभाव पनि राम्रो भएको युवा थियो गमिल। स्कुलमा पढ्दा धेरै पटक खेलकुदबाट पुरस्कार उनले पुरस्कार समेत पाएको उपमेयर आचार्यले स्मरण गरिन्। उनी त्यस्तो घटनामा परेको खबरले रामपुरवासी शोकाकुल भएका छौँ, उनले भनिन्। चैते दशैंमा घर आउँदा गमिललाई विवाहका लागि प्रस्ताव गरिएको पनि उनले स्मरण गरिन्। 2 वर्षपछि गरौँला भनेर उनले टारेका थिए। उपमेयर आचार्यले भनिन्, घरमा 97 वर्षका हजुरबा, हजुरआमा, बुबा आमा र दाजु भाउजू हुनुहुन्छ। घरमा खुसी छाउन लागेकै बेला नराम्रो खबर सुनियो। उपमेयर आचार्यका अनुसार गमिलको शव बुझ्नका लागि उनका बाबु, दाजु लगायतका आफन्तहरू दिल्ली पुगेका छन्। घरमा शव ल्याउन पाइने हो कि होइन भन्ने अन्यल छ। मलाई लाग्छ यता शव ल्याउन दिँदैनन् होला, उपमेयर आचार्यले भनिन्। उतै दाह संस्कार गरेर परिवारजन फर्किने होलान्। गमिलका वृद्ध हजुरबुवा, हजुरआमा, आमा र भाउजू शोकमा रुँदा रुँदै बेला बेलामा बेहोस हुँदै जाँदै गरेको स्थानीयले बताए। गमिलसहित गत शनिबार राति पाकिस्तानी सेनासँगको भिडन्तमा 3 जना भारतीय सैनिक मारिएका थिए। तीमध्ये अर्का एक सैनिक नेपाली मूलका पदमबहादुर श्रेष्ठ समेत थिए।